यहाँलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
कस्तो बनिरहेको छ चुनावी माहौल अहिले?
चुनावी माहौल एकदम राम्रो छ। हेर्नुहोस् होइन, अब जहाँ जहाँ हामी पुगिन्छ अहिले जेनजी आन्दोलन पश्चात जुन यो निर्वाचन हुन गइरहेको छ, त्यहाँ हामी युवा पुस्ता त्यहाँ जाँदाखेरि युवाहरूलाई देख्दाखेरि मतदाताहरूले एउटा छुट्टै किसिमको उत्साह छ र केही मतदाताहरूमा गुनासोहरू पनि छ, यो निर्वाचन आवश्यकता होइन भन्ने किसिमको छ। यो समग्रमा भन्नुपर्दा राम्रै छ।
अब एउटा हिसाबले हेर्ने हो भने तपाईँ त जहाँसम्म लाग्छ यहाँ अहिले 11 जना यो अनुहार फेस छन् हाम्रो क्षेत्र नम्बर 1 मा यो हुँदै गर्दा जहाँसम्म तपाईँ सबैभन्दा कान्छो उम्मेदवारै हुनुहुन्छ तपाईँ।
हो, हजुर हजुर हजुर।
जस्तै यो कान्छो उम्मेदवार हुँदै गर्दा र जस्तै तपाईँ गाउँघरमा सहरमा डुल्दै गर्दा विभिन्न स्थानमा विभिन्न व्यक्तित्वहरूले चाहिँ कस्तो किसिमको तपाईँलाई सल्लाह सुझावहरू दिनुभएको छ?
अब म पुग्दाखेरि के छ भन्दाखेरि सल्लाह सुझाव चाहिँ उहाँहरू एकदम होपफुल हुनुहुन्छ मबाट। यत्तिकै युवाले गर्नुपर्छ, यत्तिकै युवा नै हो चाहिने र युवा मात्रै भएर भएन, कानुन निर्माण गर्न जाने भइसके पछाडि कानुनको चाहिँ म कानुनमा मैले चाहिँ स्नातक गरेँ होइन, अनि त्यस पछाडि व्यवस्थापना स्नातकोत्तर गरेँ र म यङ मात्रै होइन कि म काबिल पनि छु, अल्सो म क्वालिफाइड पनि छु भन्ने चिज मैले चाहिँ जनता मतदातालाई बुझाउँदाखेरि हामीले रोजेको चाहिँ हाम्रो जनप्रतिनिधि यही नै हो र तपाईँलाई चाहिँ हार्दिक बधाई अनि अग्रिम शुभकामना भनेर मलाई चाहिँ जहाँ पुग्छु त्यहीँ मतदाताहरूले स्वागत एवं बेस्ट विसेसहरू दिइरहनु भएको छ, राम्रो छ।
अनि के छ तपाईँको यो अहिले पहिलोपटक हो यो अनुभव?
हो, म निर्वाचनमा उभिएको यो पहिलो पटक हो।
खास तपाईँलाई यो निर्वाचनमा आउनुपर्छ भन्ने चाहिँ खास कसरी आयो कन्सेप्ट चाहिँ?
यो कन्सेप्ट कसरी आयो भन्दा पनि म चाहिँ एउटा चाहिँ कानुनको विद्यार्थी र म्यानेजमेन्टको पनि विद्यार्थी भइसके पछाडि स्लोली एन्ड स्टेडिली यो पोलिटिक्समा युथहरू चाहिँ आउनुपर्छ, युवाहरूले इन्टरभेन गर्नुपर्छ। सधैँ युवाहरूले चाहिँ पोलिटिक्सलाई चाहिँ डर्टी गेम हो भनेर यहाँ चाहिँ आबद्ध नहुने हो भने सधैँ अयोग्य व्यक्तिहरू राजनीतिमा आउने भए भनिसके पछाडि कोही त जाउन् न, कोही चाहिँ एउटा चाहिँ यो आइडियोलोजी बोकेका युवाहरू त रहुन् न भनेर मैले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी जोइन गरे पश्चात अब मलाई चाहिँ सायद राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष लगायत चाहिँ जुन यो निर्वाचन समिति हुन्छ उहाँले सिफारिस गरेर अनि मलाई व्यक्तिगत मेरो आकाङ्क्षा पनि थियो, किन भन्दाखेरि बागलुङमा म कानुन जानेको र यो बागलुङको माटो बुझेको होइन, यो भएको नाताले मलाई रहर पनि थियो र मेरो रहर बमोजिम मेरो चाहिँ आशा अपेक्षा बमोजिम जिल्लाले सिफारिस गरेर केन्द्रले मलाई पठाउनु भयो र यसो गरी नै यही सिलसिलामा आइयो। जसरी हुन्छ युवाले राजनीतिमा चाहिँ हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ भन्ने चाहिँ मेरो पहिल्यैदेखि रहिआएको मान्यता थियो। त्यही क्रममा अहिले म निर्वाचनमा उभिएको छु।
अब के छ तपाईँले जित्ने आधार चाहिँ के के छन् त?
मैले जित्ने आधार के हो भने प्रष्ट आधार छन्। हेर्नुहोस्, म अनटेस्टेड मान्छे हो र म भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता लिएर हिँडेका मान्छे हो। हामी एउटा यस्तो दल हौँ जसले भ्रष्टाचार विरुद्ध खरो नीति लिएर हिँडेका छौँ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर बोली वचनमा मात्रै होइन कि परिआएको खण्डमा प्रमाणित पनि गरेका दल हौँ। त्यसैले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा पनि बागलुङ एकका मतदाताहरूले मलाई अत्याधिक बहुमतले विजय गराउनुहुन्छ भन्ने कुरा म विश्वस्त छु। लगायत मेरा अन्य एजेन्डा जुन छन्, जुन यो माटो बुझेको एजेन्डा हुन्छ, बुझ्नुभयो कस्तो भन्दाखेरि अहिले जो जति दल आउँछन् पुरानादेखि नयाँ सबै यो माटो बुझेका र यो माटोको सुहाउँदो व्यवस्थाको वकालत गर्ने दलहरू व्यक्तिहरू होइनन्। हामी के हो भने माटो सुहाउँदो व्यवस्था हुनुपर्छ, जुन व्यवस्थाले बागलुङ क्षेत्र नम्बर 1 को मात्र नभएर समग्र नेपालको हित सोचोस्। कुनै विदेशीले लादिदिएको व्यवस्था संविधान होइन कि यो देशको वास्तविक आवश्यकता के हो भन्ने चिज बुझेर आएको दल नै राष्ट्रिय प्रजातन्त्र पार्टी हो र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै बागलुङ 1 का मतदाताहरूले अब रुचाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
जस अहिलेसम्मको यो अभियानले चाहिँ सबै ठाउँमा राम्रो छ।
हजुर, त्यो देखाएको छ। हो हो,
अब जस्तै हालचालै मात्र हाम्रो यहाँ एउटा कार्यक्रम भयो, ककस कार्यक्रम, र त्यो कार्यक्रम पछि पनि तपाईँले जहाँसम्म लाग्छ एउटा प्लेसमेन्ट एउटा राम्रो भयो जस्तो लाग्छ, किनकि एउटा हिसाबले तपाईँलाई चिन्ने मौका पनि राम्रो पाउनुभयो मान्छेहरू र तपाईँका तर्क ती विचारहरूले पनि एकदम एउटा हिसाबले तपाईँलाई राम्रो नै मान्नु भएको छ।
हजुर, हो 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 हो,
जस्तै अहिलेसम्म तपाईँहरू यो तपाईँको त चारवटा पालिका छ, यो चारवटा पालिकामा सबै ठाउँ भेट्नुभयो जनताहरूसँग?
लगभग लगभग सबै भ्याइया छ र एक दुईवटा वार्डहरू बाँकी छ जो आज भोलिमा हामी पुग्छौँ, नभए भने लगभग 30+ वार्डहरू हामी पुगिसकेका छौँ।
अब जस अब एउटा हिसाबले हेर्ने हो भने हाम्रो दक्षिण कुरा गरौँ, अब तपाईँकै घर क्षेत्रको कुरा गरौँ, अब हाम्रो दक्षिण भेगमा त पछिल्लो समय एउटा हिसाबले हेर्ने हो भने कङ्ग्रेसको र मसालको एउटा गढै क्षेत्र छ, एउटा मानिन्छ हाम्रो क्षेत्रलाई, हाम्रो दक्षिण भेगलाई।
त्यो दक्षिण भेग
जस्तै त्यो क्षेत्रमा अब तपाईँको होमिँदै हुनुहुन्छ, अब आफ्नो चिनारी मजाले बनाइराख्नु भएको छ र त्यो गढलाई तोड्नको लागि कतिको तपाईँले प्रयास गर्नुभएको छ र यो अब आशा चाहिँ के छ जनताहरू?
हेर्नुहोस्, अहिलेको निर्वाचन पहिले जस्तो फलाना पार्टीको गढ यो, ढिस्कानो पार्टीको गढ यहाँ भनेर मतदाताहरू त्यसरी भन्नेवालामा छैनन्। यति कुरा चाहिँ आम नेपाली जनताले बागलुङमा मात्र होइन, देशको सबै स्थानमा यो फलाना पार्टीको गढ हो, यहाँनिर यसैलाई मात्र भोट जान्छ भन्ने स्थिति छैन है। यो कुरा चाहिँ बुझ्नुपर्छ, किनभने हामी जनता कहाँ पुज्दाखेरि हामी पहिला त फलाना पार्टीलाई भोट हाल्यो, अब त हामीले पार्टी हेर्दैनौँ, व्यक्तिहरू हामीले तपाईँलाई भोट हाल्ने हो भनेर मलाई धेरै ठाउँमा दक्षिण मात्र होइन कि हाम्रो चाहिँ बरेङसम्म होइन, अनि यता चाहिँ काठेखोलाको चाहिँ विकट भेगहरूमा पनि भन्नुभएको छ। त्यसैले के हो भने अहिले दलभन्दा माथि उठेर मतदाताहरूले मतदान गर्नुहुन्छ, किनभने अहिले को दललाई जिताउने र को व्यक्तिलाई जिताउने भन्ने निर्वाचन यो होइन, यो राष्ट्रले जित्छ कि जित्दैन, यो देशले जित्छ कि जित्दैन भन्ने निर्वाचन हो। त्यसैले जसले जित्दाखेरि देशले जित्छ उहाँलाई नै मतदान गर्ने अहिलेका मतदाताहरूको अपेक्षा छ, बाचा छ, जुन अनुरूप देशलाई जिताउने भनेको राजासहितको प्रजातन्त्र नै हो, वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य हो र यो खर्चिलो प्रदेश तह आवश्यक छैन यो देशमा। प्रदेश तहको खारेजी हो, सुशासन हो। सुशासनका लागि चाहिँ जसले प्रतिबद्ध भएर जुन दलले चाहिँ अडान लिएको छ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो, त्यो हाम्रो एजेन्डा हो र माटो सुहाउँदो व्यवस्था हो। त्यसको लागि अहिले मतदाताहरूले आफ्नो गढ छोडेर, मेरो पुरानो पार्टी छोडेर, मेरो बाउबाजेको पार्टी छोडेर पनि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चुनाव चिन्हमा नै मतदान गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अब तपाईँले विशेष गरी यो एउटा मुद्दा तपाईँहरूकै राज संस्था र हिन्दू धर्मको मुद्दा लिएर हिँड्नु भएको छ, यसले देशलाई कस्तो खालको निकास दिन्छ त?
हेर्नुहोस्, यो देशलाई निकास कसरी हुन्छ भने राज संस्था भनेको लाई एउटा हामीले के भनेका छौँ भने अभिभावकीय भूमिकामा राज संस्था भनेको जनताले के बुझ्नु जरुरी छ भने हामीले भनेको राज संस्था जुन पञ्चायतको मोडलको होइन, यो कुरा बुझ्नु जरुरी छ। सक्रिय राज संस्था हामीले भनेका होइनौँ, राजतन्त्र हामीले भनेका होइनौँ। भनेको कस्तो भने स्क्यान्डिनेभियन कन्ट्रिजहरूतिर अथवा बेलायतमा अथवा राज संस्था भएका अन्य मुलुकहरूमा हेरौँ, जस्तो थाइल्यान्डकै कुरा गरौँ हामीले, अस्ट्रेलिया नै भनौँ जसको चाहिँ उसले आफ्नो हेड अफ the state बेलायतको चाहिँ राज संस्थालाई मान्छ भनेको, क्यानाडा भनौँ होइन, जस्तो युकेको मोडलमा भनौँ न, एउटा चाहिँ अभिभावकीय भूमिकामा neutral head of the state जो राजनीतिभन्दा माथि उठेको संस्था होस्। हामीले भनेको राज संस्था कस्तो, राप्रपाको राजा होइन, सारा देशको, कङ्ग्रेसको पनि, एमालेको पनि, नेकपाको पनि, रासोपाको पनि र अन्य दल सबैको चाहिँ राज संस्था neutral head of the state जो राजनीतिबाट माथि उठोस्, राष्ट्रिय एकताको प्रतीक। र यसले के गर्छ भन्दाखेरि विश्व मानचित्रमा नेपालको इज्जत, सम्मान, प्रतिष्ठा, नेपालको head of the state Nepal बाहिर जाँदाखेरिको त्यो इज्जत होइन, मान प्रतिष्ठा कति थियो पहिला, त्यो अहिले छैन। त्यसको निमित्त पनि एउटा neutral head of the state भनेका हौँ। त्यो भनेको नेपालको लागि राज संस्था नै हो। र किन भन्नु होला, देशको लागि अभिभावक किन चाहिन्छ र राष्ट्रपति छैन र पनि तपाईँले भन्न सक्नुहुन्छ। त्यसको लागि के हो भने भदौ 23 र 24 गते जुन घटना घट्यो त्यस पछाडि राष्ट्रपतिको भूमिका के रह्यो त, उहाँ को प्रति उत्तरदायी हुनुभयो त भन्दाखेरि आफ्नो दल र आफूलाई कसले राष्ट्रपति बनायो त्यो गठबन्धनप्रति जनतामाझ उहाँ निस्किन पनि चाहनु भएन। धन्न त्यति बेला नेपालमा एउटा यस्तो गौरवशाली संस्था नेपाल आर्मी रहेछ। नेपाल आर्मी त्यति गौरवशाली संस्थाको चाहिँ आर्मी चिफले त्यति बेला त्यो जुन सिचुएसन छ त्यसलाई यसरी राम्रोसँग ह्यान्डल गरिदिनु भयो, होइन भने नेपाल अर्को दुर्घटनामा जान सक्थ्यो। र त्यस्तो बेलामा आम नेपाली जनताले के चाहे भन्दाखेरि एउटा अभिभावक चाहेको तपाईँ हामीले महसुस गऱ्यौँ। मानौँ नमानौँ, अहिले केही महिना बित्यो, अहिले त हामीले होइन भन्छौँ होला, तर हरेक नेपालीको त्यो दिन चाहना राज संस्था भइदियोस्, आज चाहिँ राज संस्थाको चाहिँ पुनरुदय होस् भन्ने त हरेकको चाहना भयो नि। त्यसैले एउटा अभिभावक चाहिँ यो देशलाई चाहिन्छ र त्यही अभिभावक चाहिँ हामीले राज संस्था भनेका हौँ।
अब अब राज संस्था त पहिला नै थियो, एउटा हिसाबले भनौँ न थियो नै।
हो,
अब तपाईँहरूले देशले निकास पाएन भनेरै होइन र, जस्तै अब आन्दोलन भएको र यो गणतन्त्रको पनि एउटा हिसाबले स्थापना भएको त
यस्तो हो। हेर्नुहोस्, अब यो जुन हामीले आन्दोलन गरेको होइन, केही दल है, तत्कालीन सात दल होइन, र किन भन्दाखेरि विदेशीको आड भरोसा, मनी पावर सबैको बलले गरेका हुन्। किन भन्दाखेरि यो देशमा राज संस्था हटा भन्ने 62-63 सालको म्यान्डेट होइन, निरङ्कुश राज संस्थाको मात्रै विरोध हो नि त। हो, हिन्दू राष्ट्र हटा भनेर कहीँ आवाज सुन्नुभएको थियो तपाईँले? प्रदेश तह कायम गर भन्ने 62-63 सालमा कहिले सुन्नुभयो आन्दोलनमा? सुन्नु भएन भने पछाडि यो चोरबाट हटाइएको हो। यदि हटाउनु थियो भने जनताको मत हुनु भने एकचोटि जनमत सङ्ग्रह माग्नु पर्थ्यो कि पर्थेन? एक। र दोस्रो प्रश्न, त्यति बेला नै जब संविधान बन्दै थियो सुझाव सङ्कलन भएको थियो गाउँ गाउँबाट। त्यो सुझाव सङ्कलन हुँदा पनि त्यस्तो अवस्थामा पनि, विषम अवस्थामा पनि 50-55 पर्सेन्टभन्दा माथि राज संस्था त चाहनुपर्छ, हुनुपर्छ भन्ने थियो, तर त्यो सुझावलाई अनदेखा गरियो नि। त्यसैले यो जनताको म्यान्डेटबाट हटेको राज संस्था जनताको म्यान्डेटबाट आएको धर्मनिरपेक्षता होइन। जसले चाहिँ आन्दोलनको एउटा नेतृत्वदायी भूमिका लिनुभयो, म नाम लिन चाहनु, उहाँले स्वर्गीय भइसक्नुभयो, एउटा ठुलो पार्टीको नेता, तत्कालीन प्रधानमन्त्री, उहाँलाई नै थाहा थिएन भन्नुभयो नि उहाँले त यो चिज त। त्यस्ता कुरा आए भने पछाडि यो कतैबाट परिचालित व्यक्ति, गलत मनसाय भएका नेता र राष्ट्रद्रोही नेताहरूले ल्याएको व्यवस्था हो। यसको हामी चर्को विरोध गर्छौँ, खुलेर विरोध गर्छौँ, किनभने यो तपाईँ हाम्रो हितमा छैन।
छैन। अब जस्तै अब हामीले हिन्दू धर्मको पनि कुरा गरिरहेका छौँ।
हो
यो अब हिन्दू धर्मको कुरा गरिरहँदा अहिले पनि देशमा अझै पनि यो हामी 21औँ शताब्दी भनिरहेको पनि छौँ अवस्था हेर्दा अझै पनि उही पुरानै शैली छ।
हो।
अझै पनि हिन्दू धर्मकै नाममा कतै छोइ छोरातो जस्तो हिसाबको हुन्छ नि त, छोइ युएस ध्यान दिन जस्तो विभेद पनि छ समाजमा। के हुन्छ यसमा?
अब यो कुरालाई चाहिँ तपाईँले कहाँनिर जोड्नुभयो भने मैले भन्ने यसलाई म खण्डन गर्छु। हामीले हिन्दू धर्म भन्नाले नै हामी के भनेका छौँ भने सर्वधर्म समभाव, धार्मिक स्वतन्त्रता, धार्मिक सहिष्णुता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य भनेको के हो भन्ने नि यसलाई बुझ्नु जरुरी छ कि यत्तिकै हिन्दू राष्ट्र मात्रै भनिदिएर भएन। यो 62-63 साल पछाडि जुन अन्तरिम संविधान आएर 72 सालमा नेपालको संविधान आयो, त्योभन्दा अगाडि 63 भन्दा अगाडि कुनै अरू धर्मावलम्बीहरूलाई नेपालबाट हटाइएको थियो, यहाँ नबस् तेरो धर्म नमान भनिएको थियो? थिएन नि। वास्तविक धार्मिक सहिष्णुता त त्यति बेला थियो नि, हिन्दू राष्ट्र हुँदा थियो नि। हिन्दू राष्ट्र के को लागि भनेका छौँ भने एउटा पहिचानको लागि। विश्वमा 100 भन्दा बढी राष्ट्र चाहिँ धर्म सापेक्ष हुन हुने, हामी यति अग्रगामी भयौँ कि हामी धर्मनिरपेक्षता भएर उनीहरूभन्दा हामी बढी विकास गयौँ त, विकासोन्मुख भयौँ त। स्क्यान्डिनेभियन कन्ट्रिजहरूभन्दा, युरोपियन कन्ट्रिजहरूभन्दा, यो चाहिँ तपाईँको अहिले गल्फ कन्ट्रिजहरूभन्दा हामी चाहिँ धर्मनिरपेक्ष भएर के चाहिँ गरौँ त? हामीले 20 वर्षमा हामीले धर्मान्तरण बढाउन ल्याएको व्यवस्था रहेछ कि रहेनछ? ल भन्नुहोस् त। 1950तिर म कुनै धर्मलाई आक्षेप लाउन खोजेको होइन, तर डेटा त बोल्नु पऱ्यो नि त। नेपालमा क्रिस्चियनहरूको सङ्ख्या कति थियो र आज कति छ अनुमान गर्न सकिन्छ? त्यस बेला चर्च कति थियो र आज कति छन्? यो विशुद्ध धर्मान्तरण बढाउनका लागि ल्याइएको होइन र भनेको। यो त आज नबुझी नेपालीले कहिले बुझ्ने भनेको यो चिज? मैले भने नेपालमा क्रिस्चियन धर्म मान्न पनि हामी चाहिँ you're very much free हाम्रो नीतिअनुसार। इसाई धर्म मान्न पनि तपाईँ एकदम फ्री हुनुहुन्छ र बौद्ध, किराँत र हिन्दू भनेको त सनातन धर्म संस्कृति हुन्, जसको त हामीले जगेर्ना गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ र यो सनातन अम्ब्रेलाभित्रै पर्ने चिज हुन्। तर धर्मान्तरण, फोर्स धर्मान्तरण र पैसाको आडमा गराइने धर्मान्तरण रोकिनु पर्दछ। यसका निमित्त पनि नेपाल वैदिक सनातन धर्म सापेक्ष हिन्दू, बौद्ध र किराँत है, म यो तिनवटा साइड बाई साइड जोडिरहेको छु। हिन्दू, बौद्ध, किराँतलाई नै यो तिनटै धर्म जगेर्ना गर्नुपर्छ, किनभने यो तिनवटा मेजर धर्मको उद्गमस्थल नेपाल है। त्यसैले हामीले भन्दै रहँदाखेरि किराँत धर्म र बौद्ध धर्मावलम्बीहरूले चित्त दुखाउनु पर्ने कुनै पनि केही छैन, किनभने हामी त तपाईँहरूको धर्म झन् जगेर्ना गर्ने भनिरहेको छौँ, तर तपाईँहरू धर्मनिरपेक्षतामा रमाइरहनु भएको छ, खोइ किन म बुझ्दिनँ है। यसको निमित्त हामीले हिन्दू अधिराज्य भनेका हौँ, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य।
अब तपाईँहरूले खासमा चाहिएको राजतन्त्र, राज संस्था कस्तो कस्तो?
राज संस्था भन्नुभयो होइन, राज संस्था भनेको संवैधानिक रूपमा जो भनेको कस्तो भन्दाखेरि monarchy will also be answerable to the parliament भनेको राजगद्दीको उत्तराधिकारी को हुनेदेखि लिएर राज संस्थाको चाहिँ तपाईँको चाहिँ हरेक चिजमा होइन के सुविधा दिइने, राज संस्थालाई कस्तो रोल निर्वाह गर्ने भन्ने तैँले कसले चाहिँ गरोस् भन्दाखेरि नेपालको संविधान प्रदत्त र संसद एन्सरेबल टु पार्लियामेन्ट, नेपाली जनताप्रति उत्तरदायी भनेको सक्रिय राजतन्त्र होइन। अझ हामी भन्दैछौँ यो संवैधानिक राज संस्था बेलायतमा हेरौँ होइन, स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा हेरौँ, त्यही मोडलको एउटा चाहिँ राज संस्था र वेस्टमिन्स्टरियल सिस्टम पार्लियामेन्ट अहिले जुन छ यो प्रति उत्तरदायी हुने संस्था हो। त्यो चाहिँ पहिले जस्तो सक्रिय राजतन्त्र होइन, यो नेपाली जनताले बुझ्न जरुरी छ।
भनेपछि यसमा सबै अब जो पनि उठाउनु पाउनु हो कि जस्तै पहिला जस्तो ज्ञानेन्द्र पारस आउनु छैन।
विशुद्ध सेरेमोनियल रोल। एक्ज्याक्ट होइन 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 होइन, फेरि त्यसरी पनि नबुझ्नुहोस् तपाईँहरूले। संवैधानिक राज संस्था भनेको होइन, राज संस्था भनेको राज संस्थाको उत्तराधिकारी बडा महाराज धीराज पृथ्वीनारायण शाहकै लिनिएजबाट आउने हो। यो तपाईँ हामी हुने होइन। जनताको छोरो प्रधानमन्त्री बन्ने हो, जनताको छोरो चाहिँ राष्ट्रसेवक बन्ने हो नि त। राज संस्था भनेको त एउटा पुर्खाको विरासत हो होइन। बेलायतमा अरू कोही हुन्छ नि त हुँदैन नि, त्यही रोयल फ्यामिलीको लिनिएजबाट आउने, नेपालमा पनि बडा महाराज धीराज पृथ्वीनारायण शाहकै लिनिएजबाट आउने हो, त्यसैको रगत नै हुने हो। र को भन्ने चिज चाहिँ हाललाई राजा ज्ञानेन्द्र हुनुहुन्छ, होइन यस पछाडि को हुने भन्ने चिज संसदले तय गर्छ। तर अहिलेलाई यो राजा त्यो राजा भन्ने चिजमा हामी बहस गर्न जरुरी छैन। पहिला राज संस्था ल्याउने हो र राज संस्थाको गद्दीको उत्तराधिकारी को भन्ने चिज चाहिँ हामी त्यस पछाडि राज परिषद बन्ला होइन, केही एउटा चाहिँ समितिहरू बन्लान्, त्यसबाट निचोड निकालौँला। तत्काललाई राज संस्था हो, अहिले राजा ज्ञानेन्द्र हुनुहुन्छ, अहिलेको लागि गद्दीको वास्तविक उत्तराधिकारी पनि उही हो। र हामी यसमा चाहिँ प्रिन्सेस श्रुतिका छोरीहरू पनि हुनुहुन्छ, उहाँका पनि कुराहरू उठेका छन् होइन। एक पुस्ता सिफ्ट भएर हृदयेन्द्र सरकारमा जाने भन्ने पनि कुराहरू छन्, यो पछि गरौँला। तर पहिले राज संस्था निकालौँ, त्यो पछाडि गद्दीको उत्तराधिकारी को हो त्यो पछिको कुरा गरौँ, किनभने यो देशको आवश्यकता हो। कोही व्यक्तिलाई राजा बनाउनु भन्दा नि देशलाई चाहिँ अभिभावक चाहिएको हो नि त, त्यसको निमित्त हामीले राज संस्था बनेका हौँ।
अब के छ, अब लगभग हेर्दाखेरि अहिलेको माहौलले भनेपछि अब खोजेको राज संस्था नै हो त।
हो। यो तपाईँले कसरी पनि हेर्नुपर्छ भने महाराज धीराज ज्ञानेन्द्र सरकारको फिर्ती सवारी दुईवटा हामीले हेरियो, जुन चाहिँ जनताको त्यहाँ स्वागत छ, जति जनलहर त्यहाँ हामीले देखियो त्यो अन्य कुनै ठाउँमा देखिएको छैन होइन। यसले पनि के प्रमाणित गर्छ भने नेपालमा राज संस्था चाहने व्यक्ति धेरै छन्, जो राप्रपामा मात्र होइन त्यो हरेक दलमा छन्। नेपाली कङ्ग्रेसमा तपाईँले देखिहाल्नुभयो, गण्डकीको प्रदेश सभापतिले नै आह्वान गरिरहनु भएको छ होइन। अब माओवादीमै छन् भने पछाडि तपाईँ अन्त के जानु पऱ्यो, एमालेमा छन् होइन, रासोपामा छन्, खुलेरै देखिएका छन्, सबै दलमा छन् भनेको जसलाई यो देशको माया छ उनीहरूले राज संस्था चाहिँ रहनुपर्छ भन्ने भूमिकामा छन्। तर यति एउटा भ्रममा चाहिँ के मतदाता रहनु हुँदैन भने तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अन्य उम्मेदवारलाई भोट हालेर अन्य दललाई भोट हालेर यो देशमा राज संस्था फर्किँदैन। यति कुरा चाहिँ ढुक्क हुनुहोस्। तपाईँ चाहिँ ढिस्काना दलले ल्याउँछ कि राज संस्था, यो दलले ल्याउँछ कि त्यो दलले फलाना ल्याउँछ, होइन। उनीहरू त घोषित रूपमा राज संस्थाका विरोधी हुन्। तपाईँ अहिले नयाँ आएका दल राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ अथवा नेपाली कङ्ग्रेस भनौँ, उहाँ त घोषित रूपमै उहाँको चाहिँ म्यानिफेस्टोमै उहाँहरू राज संस्थाको चाहिँ वकालत गरिरहनु भएको छैन भनेपछि उहाँले राज संस्था ल्याउने, हिन्दू राष्ट्र फर्काइदिने भन्ने कुरा त्यो कदापि सम्भव छैन। यदि राज संस्था तपाईँहरूलाई चाहिन्छ, वैदिक सनातन धर्म सापेक्ष हिन्दू बौद्ध किराँतको चाहिँ जगेर्ना गर्दै हिन्दू अधिराज्य चाहिन्छ भने तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमै मत हाल्नुपर्छ, अन्त मत हालेर राज संस्था फर्किनेवाला छैन। यति कुरा चाहिँ नेपाली जनता क्लियर हुनुपर्छ।
अब एउटा हिसाबले हेऱ्यो भने अब तपाईँ युवा पुस्तामा अहिले जमिराख्नु भएको छ, युवा पनि हुनुहुन्छ। जस्तै हाम्रो अहिले नेपालको युवाको समस्या भनेको आफ्नो देशमा एउटा केही पनि नहुनु, सहयोग अभाव छ।
रोजगारी अभाव, अपर्च्युनिटीको अभाव
जस्तै तपाईँको +2 पास गर्नु बित्तिकै विदेशी नै सक्ने एउटा अवस्था छ नेपालमा।
हो।
के छ अब तपाईँ युवा हुँदै गर्दा र युवा पुस्तालाई यही देशमा के गर्नुपर्छ भन्ने रोक्नको लागि चाहिँ के कस्ता भिजनहरू छन् तपाईँको?
यस्ता छन् हेर्नु सबै तपाईँले एकदम राम्रो प्रश्न उठाउनु भयो। यो प्रश्न सायद बागलुङको जनप्रतिनिधिलाई झन् जायज हुन्छ, किनभने हामी चाहिँ हाम्रो जिल्ला र हाम्रो क्षेत्र नै भनौँ यो सबैभन्दा धेरै युवा बाहिर जाने र जैमिनी नगरपालिका जहाँ मेरो घर पनि त्यही हो र मेरो स्थान जन्मस्थान पनि त्यही हो, नेपालकै सबैभन्दा दोस्रो धेरै बसाइसराई हुने जिल्लाको रूपमा देखिन्छ। र यो बसाइसराई चाहिँ यो भयावह अवस्था चाहिँ किन आइपुग्यो भन्दाखेरि एउटा दुईवटा तर्क गर्छ नि केही व्यक्ति, बसाइसराई भने नर्मल हो, नेपालमा मात्रै हो र विदेशमाबाट पनि मान्छे, इन्डियाका मान्छे पनि कति बाहिर गएका छन्, अरू देशका पनि गएका छन् भन्छन्। तर अनुपात हेर्नुपर्छ, इन्डियाबाट पनि गएका छन्, चाइनाबाट पनि गएका छन्, किनभने धेरै यो साउथ एसियाबाट धेरै अरू कन्ट्रीहरूमा चाहिँ इम्प्लोइमेन्टको लागि, शिक्षाको लागि युवा बाहिर जाने जमात त छ। तर पर्सेन्टेजको हिसाबमा हेरौँ त नेपालको कहाली लाग्दो अवस्था छ। नेपालको जनसङ्ख्याको अनुपात हेर्ने हो भने त्यो कसले गर्दा भन्दाखेरि अहिलेसम्म जो दल थिए त्यही दलको कारणले होइन। यो त 2046 भन्दा पछाडि अगाडिको डेटा र अहिलेको डेटा हेरौँ त मान्छे कसरी गएको थियो त्यति बेला कम्तीमा राज संस्थाको पालामा त उद्योग कल कारखानाहरू थिए, युवाहरूले रोजगार पाएका थिए, देशमै गर्ने ठाउँ थियो, गाउँठाउँमै केही गरी खाने स्थिति थियो। तर 52 साल पछाडि जब यो जनविद्रोह भयो, सशस्त्र युद्ध गर्यो नेकपा माओवादीले, तत्कालीन नेकपा माओवादीले, त्यस पछाडि युवा लखेटिन थालेका होइनन्। यो देशमा अपर्च्युनिटी नदेखेर गाउँमा बस्न अप्ठ्यारो भएर सहर छिरेका होइनन्। अहिलेसम्म के छ भन्दाखेरि यही व्यवस्था आइसकेपछि गणतन्त्र आए पछाडि भएभरका युवा चाहिँ देश छोडेर गएका होइनन्। यसको जड के हो भन्दा यही अहिलेको संविधान होइन र अहिलेको व्यवस्था होइन, व्यवस्थामा कमजोरी होइन र यही व्यवस्थाका कारण गएका हुन्। होइन भने रोजगारी सिर्जना कसले गर्छ? उद्योगले गर्छ। अनि बहुदल आइसके पछाडि होइन, यो भए देशभरमा कतिवटा उद्योग थिए राजा महेन्द्रले स्थापित गरेका, ती सबै बेची खाएका लुटी खाएका होइनन् यी नेताहरूले। अनि रोजगारी कहाँबाट सिर्जना हुने? हेर्नुहोस्, रोजगारी सिर्जना हुनलाई तिनवटा सेक्टर, अर्थतन्त्रको तिनवटा सेक्टर हुन्छ, प्राइमेरी, सेकेन्डरी र टर्सियरी। तिनटै साइड बाई साइड काम गर्नुपर्छ, तब नै रोजगारी सिर्जना हुन्छ। जस्तो के हो भन्दाखेरि म तपाईँलाई एउटा सामान्य इक्जाम्पल बुझाइदिन्छु। राजा महेन्द्रको दूरदृष्टि भिजन हेरौँ र हामीले भनिराखेको महेन्द्र पथ भनेको यही नै हो। तिनवटा लेयर अफ इकोनोमी एक्टिभेट हुने हो भने बल्ल सबैले रोजगारी पाउँछन्। प्राइमेरी सेक्टर, सेकेन्डरी सेक्टर र टर्सियरी सेक्टर। प्राइमेरी सेक्टरमा के पर्छ भन्दाखेरि एग्रिकल्चर र माइनिङ भनेको कृषि र माइनिङ पर्छ होइन। दोस्रोमा के पर्छ भन्दाखेरि चाहिँ इन्डस्ट्रिज होइन, सेकेन्डरी सेक्टरमा भनेको उद्योगहरू, कल कारखानाहरू। र तेस्रोमा के पर्छ भन्दाखेरि सर्भिस सेक्टर। एउटा तपाईँलाई इक्जाम्पल मात्रै दिन्छु, सबै भन्न सकिँदैन। जस्तो हामीले एउटा चाहिँ सुगर मिलको कुरा गरौँ, सुगरको कुरा गरौँ, चिनीको कुरा गरौँ है। तराई बेल्टमा उखु उत्पादन हुन्थ्यो, त्यहाँ लगेर हामीले के गर्यौँ, सुगर मिल राजाले खोलिदिनु भयो। भनेपछि कृषकका उखु प्राइमेरी सेक्टर, कृषकका उखु चाहिँ सेकेन्डरी सेक्टर इन्डस्ट्रीमा गएर त्यो र मेटेरियललाई चाहिँ उखु र मेटेरियल भयो, प्रोसेस भएर त्यो चिनी बन्यो अथवा अन्य बाई प्रडक्ट्स बन्यो। सेकेन्डरी सेक्टर त्यसलाई भ्यालु एडिसन गर्यो र टर्सरी सेक्टर सर्भिस सेक्टर भनेका हाम्रो चाहिँ रेस्टुरेन्टहरूले, हाम्रा चाहिँ सप्सहरूले त्यसलाई चाहिँ इन्ड कन्ज्युमरमा पुऱ्यायो। भनेपछि तिनटै लेयर अफ इकोनोमी एक्टिभेट भयो, सबैले साइड बाई साइड रोजगारी पाइरहे। किनभने पहिलो त कृषकहरूले पनि आफ्नो काम पाए होइन, उखु उत्पादक किसानहरूले पनि राम्रो पेमेन्ट पाए। दोस्रो त इन्डस्ट्रीले त्यसलाई भ्यालु एडिसन गर्यो, फिनिस गुडमा बनायो, इन्डस्ट्री पनि, इन्डस्ट्रीमा काम गर्ने लेबरहरू, इन्डस्ट्रीमा काम गर्ने म्यानेजर्सहरूको पनि अपलिफ्ट भयो। र टर्सियरी सेक्टर भनेको सेवा सेक्टरमा काम गर्ने सपकिपरहरू होस्, रेस्टुरेन्ट ओनरहरू होस्, सबैलाई इकोनोमीलाई यसले फङ्सन गरिरहेको थियो। तर अहिले के भयो त, हामीले उद्योगलाई के बनायौँ, उद्योग र उद्योगपतिलाई र पुँजीलाई चाहिँ शत्रु जस्तो देखाइने संविधान तह नै त्यस्तो गरियो। र अहिले पुरानादेखि नयाँ दलसम्म त्यही छ। हिजो भर्खर एकजना नयाँ दलका नेताका कुरा सुन्दै थिएँ, काङ्ग्रेसको वाइवाई भन्दै। हेर्नुहोस् त, हाम्रो उद्योगपतिप्रति र हाम्रो चाहिँ एन्टरप्रेनरसिपप्रति यी बुझाइ के छ यी गणतन्त्रवादीहरूको। जब पुँजी हुन्छ त्यो पुँजीले चाहिँ उद्यम गर्छ र उद्यमीले न अरूलाई रोजगारी दिन सक्छ नि त, होइन र? अनि उद्योगपतिलाई हरेकचोटि आन्दोलन हुन्छ अनि त्यही व्यापारीका भवनहरू जलाइन्छ। किन? किनभने त म त व्यवस्थापनको विद्यार्थी हो, म मास्टर्स इन बिजनेस म्यानेजमेन्ट गरेको। यो देशमा जबसम्म प्राइभेट सेक्टरको अपलिफ्टमेन्ट हुँदैन, प्राइभेट सेक्टर जब प्राइभेट सेक्टर र चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप अगाडि बढ्दैन र प्राइभेट सेक्टरले अगाडि पुग्दैन, तबसम्म कहाँबाट रोजगारी सिर्जना हुने? सरकारीमा कतिजनाले रोजगारी पाउन सक्दैन सरकारी निकायहरूमा? त्यो त प्राइभेट सेक्टरले दिइरहेछ त। म्यासिभ मान्छेले, नेपालको सबैभन्दा धेरै मान्छेलाई रोजगारी दिने त प्राइभेट सेक्टर हो त। अनि हरेकका चाहिँ भाटभटेनी डिपार्टमेन्टल स्टोर हेरौँ, अरू कम्पनीजहरू हेरौँ, होटल्सहरू हेरौँ, जलाइनु आवश्यक छ हरेक आन्दोलनमा। उसले के गरिदिएको छ, कति मान्छेलाई रोजगारी दिएको छ, यो बुझ्नु पर्दैन मान्छेले। तर होइन, यहाँ त फलानालाई एउटाले भिलेन बनाइदिएको छ, ढिस्कानो पार्टीसँग एसोसिएट भनेर उसको जलाइदिन हिँडेका छन्। वास्तविक कमजोरी त हामी नेपाली जनतामा छ। यति कुरा यो कुरा चाहिँ हामीले मनन गर्नुपर्छ। र यसरी प्राइभेट सेक्टरलाई निरुत्साहित बनाएर देश बन्दैन, रोजगारी सिर्जना हुँदैन, होइन? अब चाहिँ ती होटेल्सहरूले रोजगारी दिन सक्छन् कि सक्दैनन् त? पुनः सञ्चालनमा आउन सक्छन् कि सक्दैनन् त? जेनजी विद्रोहमा घुसपैठ भएर जलाइएका ती संरचनाहरू कतिजनाले रोजगार पाइरहेको थियो त? त्यो हामी बुझ्न जरुरी छैन। खालि चाहिँ रिल्स हेऱ्यो, टिकटक हेऱ्यो, त्यो अनुसार भोट गरेर मान्छे रेडी छ। अहिले के भयो भने समाज मोबाइल हातमा, हामी हरेकको हात हातमा मोबाइल छ र त्यसमा चाहिँ रिल्सहरू स्क्रल गर्दाखेरि हाम्रो चाहिँ अटेन्सन ग्र्याब गर्ने एउटा तत्त्व बनाइदियो। त्यो तत्त्व के छ भने डोपामिन स्पाइक गराइदियो युवामा, खास गरी बालबच्चामा। र यो हो, यो दल, यो व्यक्ति, ओहो यसलाई भोट नहाले त हामी त सकिन्छौँ, हामी त सखापै हुने रहेछ, देशै सकिने रहेछ भनेर एउटा चाहिँ डोपामिन स्पाइक गरेर त्यहाँ त्यही चिज चाहिँ बनाउँदाखेरि बढी भ्युज फलो होइन आउँछ भन्ने किसिमले चाहिँ त्यतैतिर मान्छे झुमिरहेका छन्। तर मतदान गर्ने त एजेन्डा हेरेर होला नि त ए बाबा। कुनै एउटा दल विशेषमा एउटा व्यक्ति जोसुको होस्, त्यो जेसुकै होस्, उसको पृष्ठभूमि आपराधिक पृष्ठभूमि होस्, जेसुकै होस्, मान्छेलाई म त्यो चाहिएको छैन अहिले। अहिले ए ल यही हो यही हो भनेर मान्छे लागेको छ। ए बाबा मलाई बरु भोट नगर, तर कम्तीमा योग्यलाई गर न। यति कुरा चाहिँ बुझ्नु पर्दछ, यही भने मैले।
अब हामी अन्त्यतर्फ पनि छौँ। जस्तै अब तपाईँले रोजगारीको विषय त ल्याइहाल्नुभयो, अब हाम्रो क्षेत्रमा एउटा हिसाबले हेर्ने हो भने खेलकुदको पनि राम्रो क्षेत्र हो।
हो
जस्तै फुटबल र क्रिकेट प्लस भलिबलमा चाहिँ हाम्रो यही बागलुङ क्षेत्रका खेलाडीहरू राष्ट्रिय स्तरमा पुगिसक्नु भएको छ, अन्तर्राष्ट्रिय पनि हुनुहुन्छ, जानु भएको छ।
हो छन्, हो हुनुहुन्छ,
तर उहाँहरूलाई यो खेल आर्जन गर्नको लागि अझै एउटा सुविधा सम्पन्न न कुनै एउटा भनौँ न रङ्गशालाको त परै जाओस्, एउटा ग्राउन्डसम्म एउटा राम्रो लेभलिङको छैन।
हो बागलुङमा छैन। हो
के छ अब यसको लागि चाहिँ तपाईँले विशेष के सोच्नु भएको छ?
यस्तो छ, हाम्रो भिजन के छ भने बागलुङलाई तपाईँले भनेका मात्रै पनि होइनन्, एउटा साहसिक पर्यटनको केन्द्र बनाउन सकिन्छ भन्ने कुरामा म विश्वस्त छु। साहसिक खेलकुद र साहसिक पर्यटन भनौँ न, सरी साहसिक खेलकुदमा, किनभने बागलुङको जुन यो टोपोलोजी छ, ल्यान्ड टोपोलोजी, त्यसले चाहिँ साहसिक खेलकुदहरूका लागि चाहिँ एकदम एउटा राम्रो गन्तव्य स्थल बागलुङ हुनसक्छ। र जुन यो स्टेडियमका कुरा गरेर बाङ्गेचौरमा एउटा चाहिँ हामीले भनेका छौँ, बाङ्गेचौरमा एउटा नेसनल लेभलको कभर्ड हल सहितको एउटा खेल मैदान निर्माण गर्नुपर्छ भन्ने हामी त्यो भिजन हामीसँग छँदैछ। र यहाँका खेलाडीहरू भलिबलमा अनि क्रिकेटमा त वर्ल्ड कपै यहाँका खेलाडीहरू नै भएर खेलिसक्नु भएको अवस्था छ। हामीले त्यस्तो प्रतिभाहरू जन्माउँदा जन्माउँदै पनि हामीले चाहिँ खेलकुदलाई वास्तवमै भन्ने हो भने अनदेखा गरेको अवस्था नै हो बागलुङले। किन भन्दाखेरि अब न बागलुङ बजारको जहाँसँग छ यो टोपोग्राफी, त्यो मेजर खेलकुद मैदान छन्, एक दुईवटा उपल्ला चौरहरू तल बाङ्गे चौरहरू मात्रै भए। अब यसलाई स्टेडियमको रूपमा विकास गर्नुपर्छ र खेललाई पनि स्कुल करिकुलमदेखि नै चाहिँ अलिकति यसलाई प्रोत्साहन गर्नुपर्छ, किनभने यसका चाहिँ विभिन्न पाटाहरू छन्, फिजिकल वेलबिङदेखिका लिएर इमोसनल वेलबिङ होइन, मेन्टल वेलबिङका कुराहरू पनि विद्यार्थीमा विकास हुने हुनाले एउटा मैले त के भनेको छु भने फुटबल, क्रिकेट र भलिबलको एकाडेमी नै बागलुङमा स्थापना गरेर यसलाई चाहिँ एउटा भोलि लङ टर्ममा खेलकुद खेलाडी उत्पादन गर्ने पनि र रिक्रिएसन अनि फिजिकल एन्ड मेन्टल वेलबिङको लागि पनि यसलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो नीति छ। त्यही अनुसार हामी अगाडि बढ्दैनछौँ। र मेन कुरा त्यही पारी पर्वतमा साहसिक खेलकुदका निमित्त कति पर्यटकहरू भित्रिएका छन् र हामी त्यही पारी एउटा जस्ट एउटा झोलुङ्गे पुल पारी हामी यो कुरामा चाहिँ पारी हेरेर चित्त बुझाइराख्नुपर्छ, तर त्यहाँभन्दा पोटेन्सियल हाम्रामा छन् होइन। हामीले चाहिँ रक क्लाइम्बिङको विषयमा भनौँ, ऱ्याफ्टिङका विषयमा भनौँ अथवा what ever साहसिक खेलकुदका कुरा गरौँ, हामी जस्तो प्रचुर सम्भावना। मैले त अझ के भनेको छु भने खेल पर्यटन र धार्मिक पर्यटन यो बागलुङलाई नै, बागलुङ क्षेत्र नम्बर 1 विशेष त दामोदर कुण्डदेखि त्रिवेणी धाम जोड्ने एउटा धार्मिक बेल्ट बनाऊ, शालिग्राम कोरिडोर बनाऊ यो कालीगण्डकीको चाहिँ यो किनारमा, जसले चाहिँ दामोदर कुण्ड मुक्तिनाथदेखि हाम्रा चाहिँ बागलुङ भगवतीदेखि लिएर हाम्रो जैमिनी धाम, पञ्चकोट होइन, माइका थाना, हाडीकोटहरू यी र गाजाको दहसम्म भनौँ न, यो सबैले जोड्ने एउटा चाहिँ धार्मिक पर्यटनको एउटा केन्द्र बागलुङलाई बनाउन सकिन्छ र बन्नु पनि पर्दछ हो। त्यसमा हामी अगाडि बढ्ने हो र खेलकुद र मैले धार्मिक पर्यटनको कुरा यसमै जोडेँ, यही भने यस विषय।
हस्, धन्यवाद। हामी चाहिँ अन्त्यतर्फ नै छौँ। जस्तै अन्त्यमा हजुरलाई भोट किन?
हस्, मलाई भोट किन भन्दाखेरि हामी घोषित रूपमा फेरि तपाईँलाई म देखाउन पनि चाहन्छु, भ्रष्टाचार विरुद्ध हामी जिरो टलरेन्स। हाम्रो त घोषणापत्रको सुरुमै भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह भनेर हामी हिँडेका छौँ, त्यो कसम खाएर हिँडेका छौँ। र म राजनीतिमा 2-3 वर्ष भयो राजनीतिमा छु, कसैले मलाई 1 रुपियाँ यसलाई घुस दिएको छु अथवा 1 पैसा यसलाई मैले चाहिँ यो फलाना काम गराउन दिएछु भन्यो भने शक्तिशाली कुन देवी देवताको कसम खानुपर्छ, सबै देवी देवताको कसम खाएर भन्न सक्छ। हामी भ्रष्टाचारमा शून्य सहनशीलता, म मात्र होइन, हाम्रो श्रद्धेय अध्यक्षको पनि लाइन यही छ, हामी भ्रष्टाचार गर्दैनौँ र हुन पनि दिन्नौँ र भ्रष्टाचार कहीँ भएको थाहा पायो भने खबरदारी गर्छौँ। एक र दुई, अहिले के का लागि भोट दिने हो भन्दाखेरि प्रतिनिधि सभा सदस्य उम्मेदवारको लागि। र प्रतिनिधि सभा सदस्यको भूमिका के हो त भन्दाखेरि कानुन निर्माणदेखि लिएर आएर विभिन्न पाटाहरू छन्, त्यो कुरामा पनि म योग्य छु, म कानुनको ज्ञाता हुँ, म कानुन जान्नेको विद्यार्थी हुँ होइन, म विज्ञ त भन्दिनँ तर म सामान्य कानुन जान्दछु र कानुन जानिसके पछाडि म कानुनमा मेरो अध्ययन भएका हुनाले ल मेकिङ जुन भूमिका हुन्छ त्यसमा पनि म पोख्त छु जस्तो मलाई लाग्छ। र अन्य विकासको मोडलमा पनि अर्थशास्त्रको पनि म विद्यार्थी भएका हुनाले बागलुङलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, रुरल इकोनोमीलाई कसरी चाहिँ अपलिफ्ट गर्न सकिन्छ होइन, जीवनस्तर बागलुङ जनताको कसरी चाहिँ सुधार्न सकिन्छ र समग्र बागलुङमा विकासका कुराहरू कसरी गर्न सकिन्छ होइन, the Baglung bill भन्ने मैले एउटा प्रस्ताव गरेको छु, यही मार्फत नै बागलुङका विभिन्न पाटाहरूमा काम गर्न सकिन्छ। र म भने भ्रष्टाचार गर्दिनँ, ठगी खाँदिनँ, लुटी खाँदिनँ, पहिलेका दलहरूले जस्तो झुक्काएर र भ्रष्टाचार गरेर जनतालाई म दुःख दिँदिनँ र अहिले अरू दलहरू जस्तो ठगी पनि खाँदिनँ।